नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 10 बाट पाठ 2 तीव्र जनसङ्ख्या वृद्धिको कारण र असरको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ the consequences of rapid population growth, यानि तीव्र जनसङ्ख्या वृद्धिका कारण र असर। यस टपिकमा रहेर आज हामी जनसङ्ख्या वृद्धिका विभिन्न कारणहरू र जनसङ्ख्या वृद्धिका विभिन्न असरहरूको बारेमा अध्ययन गर्नेछौँ। कुनै पनि देशको लागि या भनौँ देशको विकासको लागि जनसङ्ख्या एकदमै महत्त्वपूर्ण तत्त्व अन्तर्गत पर्दछ। बिना जनसङ्ख्या कुनै पनि देशको महत्त्व रहँदैन, यानि जनसङ्ख्या बिना त्यो देशको अस्तित्व नै रहँदैन। तर यदि जनसङ्ख्या वृद्धि भइरहने हो भनेदेखि या भनौँ तीव्र रूपमा बढिरह्यो भने त्यसले देशमा ठूलो असर पनि पार्न सक्दछ। कुनै पनि अवस्था घट्नु वा बढ्नु, हामी पपुलेसनको कुरा गरौँ, यदि population of the country increase or either it decrease या घट्यो या बढ्यो भनेदेखि त्यसको बढ्नुको वा घट्नुको विशेष कारण रहेको हुन्छ। तसर्थ हाई पपुलेसन रेट या भनौँ पपुलेसन ग्रोथको पछाडि पनि केही कारणहरू रहेका छन्। ल अब ती कारणहरू के रहेछन् त बारेमा हामी थोरै जानकारी लिउँ। Causes of rapid population growth, तीव्र जनसङ्ख्या वृद्धिका कारणहरू। यसो सोच्नुहोस् त के के हुन सक्लान् हाम्रो जनसङ्ख्यालाई बढाउने कारणहरू, तत्त्वहरू। पहिलो तत्त्व रहेको छ उच्च बसाइसराई दर। अहिले हाम्रो देशको करेन्ट सिचुएसनमा हामी काठमाडौँ भ्यालीलाई सबैभन्दा धेरै पपुलेटेड सिटीको रूपमा लिन सक्छौँ र यस ठाउँमा विभिन्न जिल्लाबाट बसाइसराई गरेर आउनेको तीव्र चाप बढेको छ र बसाइ सरेर आउनेको संख्या हरेक वर्ष बढ्दै नै गएको छ र यो पनि एउटा ऱ्यापिड पपुलेसन ग्रोथको एउटा मुख्य कारणको रूपमा रहेको छ। यसले कुनै पनि ठाउँ, देशको भित्रको ठाउँ, एउटा ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्नाले त्यहाँको जनसङ्ख्यामा परिवर्तन आउँदछ र अहिले काठमाडौँको स्थिति त्यही नै भइरहेको हामी देख्न सक्छौँ। विभिन्न जिल्लाहरूबाट, ठाउँबाट मानिसहरू काठमाडौँमा बसाइसराई गरिरहेका छन् र यसले काठमाडौँ भ्यालीको ऱ्यापिड पपुलेसन ग्रोथ बढाइरहेको छ र हामी धेरै नै जनसङ्ख्या भइरहेको अहिले हामी भ्यालीमा देख्न सक्छौँ। यो एउटा राम्रो इक्जाम्पल रहेको छ। त्यसरी नै अर्को कारण रहेको छ चेतनाको कमी। अहिले पनि कतिपय ग्रामीण र सहरदेखि टाढाका बस्तीमा चेतनाको कमीले बढी सन्तान जन्माउने प्रचलन रहेको छ र यही नै कारण हो एउटा फ्यामिलीमा हामी धेरैभन्दा धेरै बच्चाहरूको नम्बर्स देख्न सक्छौँ र अशिक्षित व्यक्तिको परिवारको आकार पनि ठूलो रहेको हुन्छ। तसर्थ यो सबै चेतनाको कमीले गर्दा हुने गर्दछ र यो पनि एउटा ऱ्यापिड पपुलेसन ग्रोथको मुख्य कारण रहेको छ। त्यसरी नै अन्धविश्वास र कुरीति। कतिपय गाउँका मानिसहरू सन्तान प्राप्तिका लागि भगवानको आशीर्वाद लिने, मन्दिरहरूमा भाकल राख्ने या विभिन्न मन्दिरहरूको दर्शन गर्न जाने गर्दछन् र बच्चाहरू भगवानको आशीर्वाद हो भन्ने अन्धविश्वासले उनीहरू परिवार नियोजनमा या भनौँ परिवार नियोजनका विभिन्न साधनहरूको प्रयोग पनि गर्दैनन्, जसका कारणले विभिन्न स्वास्थ्य सम्बन्धी समस्या आउने र त्यस सँगसँगै जनसङ्ख्यालाई बढाउने काम पनि यस अन्धविश्वास र कुरीतिले गर्ने गर्दछ। त्यसरी नै अर्को रहेको छ कमजोर आर्थिक अवस्था यानि स्थिति। आर्थिक स्थिति कमजोर भएकाले आय आर्जनका लागि सन्तान आवश्यक ठान्ने प्रवृत्ति पनि अझै रहेको हामी देख्न सक्छौँ। विभिन्न ग्रामीण र सहरदेखि टाढा ठाउँहरूमा अहिले पनि यो प्रचलन रहेको छ र बुढेसकालको सहारा ठानेर पनि सन्तान जन्माउने चलन पनि रहेको छ र यी कारणहरूले पनि हाम्रो देशमा ऱ्यापिड पपुलेसन ग्रोथ भइरहेको र मुख्य कारण कमजोर आर्थिक अवस्था पनि रहेको हामी भेट्न सक्छौँ। अर्को रहेको छ सामाजिक तथा धार्मिक मान्यता। विभिन्न अन्धविश्वास र कुरीति अन्तर्गत छोरीलाई सानैमा विवाह गर्ने त्यसले छोरीको बाबा आमालाई धर्म हुन्छ भन्ने मान्यताले या भनौँ पुण्य मिल्छ भनेर सानै उमेरमा छोरीलाई विवाह गर्ने प्रचलन पनि हाम्रो समाजमा अझै हराएको छैन र यसले गर्दाखेरि सानै उमेरदेखि नै केटी मान्छे 30 वर्षको उमेरसम्म धेरैवटा नानी पाउन बाध्य हुन्छन् र त्यसैका कारणले गर्दाखेरि पनि हाम्रो देशमा तीव्र रूपमा जनसङ्ख्या बढिरहेको छ। त्यस्तै जन्म नियन्त्रण गर्न तथा परिवार नियोजन गर्नु आदि कार्य धर्म विरुद्ध हुने भन्ने सोच पनि हाम्रो समाजमा अहिले पनि रहेको पाइन्छ र त्यसले गर्दा जनसङ्ख्या बढाउन एकदमै ठूलो सहयोग पुर्याएको पनि हामी पाउन सक्छौँ। तसर्थ सामाजिक तथा धार्मिक मान्यताको नाममा मानिसहरूले विभिन्न अन्धविश्वासका कारण जनसङ्ख्या बढाउने प्रक्रियाहरू बढिरहेको छ। त्यसरी नै गरिबी र पछौटेपन, पोभर्टी एन्ड ब्याकवर्डनेस। अहिले पनि मानिसहरूमा गरिबीपन हटेको छैन र कतिपय जात जातिका मानिसहरू पछौटेपनमा घेरिएका छन् र ग्रामीण तथा सहरी क्षेत्रमा गरिबी एवं पछौटेपनले गर्दा पनि जनसङ्ख्या व्यवस्थापन गर्न सकिएको छैन। यी दुईटा मुख्य कारण रहेका छन् जनसङ्ख्या वृद्धिमा। त्यसरी नै अर्को रहेको छ विकासको प्रतिफलको असन्तुलित वितरण। अहिले पनि जिल्लाको समग्र विकास योजनाबद्ध भएको छैन र विकासको प्रतिफल सबै जनतामा समुचित रूपमा वितरण पनि हुन सकेको अवस्था छैन। यसले गर्दा गरिब मानिस र पछौटेपन बढ्न पनि गएको हो। यसको प्रभाव सिधै या प्रत्यक्ष जनसङ्ख्या वृद्धिमा पर्न गएको पनि हामी देख्न सक्छौँ। तसर्थ हामीले ठाउँ ठाउँमा, विभिन्न ठाउँहरूमा, जिल्लाहरूमा जनसङ्ख्या तीव्र रूपमा बढ्दै गएको अवस्थालाई महसुस गर्न सक्छौँ र यदि हामीले यसलाई समयमै सही रूपमा जनसङ्ख्या वृद्धिलाई व्यवस्थापन गर्न सकिएन भनेदेखि यसले भविष्यमा नराम्रो रूप लिन पनि सक्छ र जनसङ्ख्या तीव्र वृद्धिबाट पर्ने विभिन्न असरहरूको बारेमा हामी थोरै जानकारी लिउँ न त। जब जनसङ्ख्याको वृद्धि हुन्छ, खेतीयोग्य जमिनहरू विभिन्न बस्तीमा परिणत हुन्छ। यानि मानिसहरू घर बनाउनका लागि, आफ्नो वासस्थान बनाउनका लागि विभिन्न खेतीयोग्य जमिनहरूलाई उपयोग गर्ने गर्छन् र यसले गर्दा सिधै असर खाद्यान्नमा पर्ने गर्दछ। यदि खेतमा घर बन्ने हो भनेदेखि खाना हामीले कहाँ उब्जाउने त भन्ने कुराहरूमा ठुलो असर पर्न जाँदछ र यो पनि एउटा असरको रूपमा पर्दछ। त्यसरी नै अर्को रहेको छ वातावरण प्रदूषण। जनसङ्ख्या वृद्धिका कारणले विभिन्न वातावरण प्रदूषण भई विभिन्न प्रकारका रोग व्याधिले प्राकृतिक प्रकोप ल्याउने गर्दछ र मानिसहरूलाई विभिन्न किसिमको रोगहरू लाग्ने र रोगका कारणले मान्छेहरूको मृत्यु समेत हुने जनसङ्ख्या वृद्धिबाट हुन सक्दछ। त्यसरी नै प्राकृतिक सम्पदाको विनाश। जब जनसङ्ख्याको वृद्धि हुँदै जान्छ, खेतहरूमा घर बन्न थाल्छ, जङ्गलहरू मासिएर त्यसबाट विभिन्न मानिसको उपयोगको वस्तुहरू बनाउने गरिन्छ र जब रुखहरू जमिनमा रहँदैनन् तब विभिन्न किसिमका प्राकृतिक प्रकोपहरूले हामीलाई आक्रमण गर्दछ। तसर्थ वन, पानीका स्रोत र जमिनको अवस्था जस्ता विभिन्न प्राकृतिक सम्पदाको विनाश पनि हुन जान्छ र वनमा आगलागी हुने, काठ दाउरा चोरी हुने, अतिक्रमण हुने र वन्यजन्तुको अवैध शिकार पनि हुने पनि बढ्न थाल्दछ र यो पनि एउटा मुख्य असरको रूपमा पर्न सक्छ। अर्को रहेको छ प्रदूषण र फोहोर बढ्ने। जति मानिस त्यति फोहोर, त्यति आवश्यकता। यसले गर्दा मानवको स्वास्थ्यमा प्रत्यक्ष असर पनि पर्न जान्छ र मानिसहरू विभिन्न रोगव्याधि तथा महामारी जस्ता समस्याहरूमा पर्न सक्छन्। तसर्थ जनसङ्ख्या तीव्र रूपमा वृद्धि हुनुमा धेरै नराम्रो कुराहरूको पनि आगमन हुनु हो। अर्को रहेको छ खाद्यान्नको अभाव, रोजगारीको अभाव, डकैती, चोरी, त्यसरी नै लुटपाट, हत्या आदि विभिन्न घटनाहरू पनि जनसङ्ख्या वृद्धिले ल्याउँदछ।
र यो कुराहरू बढ्न पनि जान्छ। मानिसहरू धेरैको चाप बढ्यो भनेदेखि मानिसहरूमा रोजगारीको अभाव बढ्न थाल्छ। जब रोजगारीको अभाव बढ्न थाल्छ तब मानिसहरू विभिन्न नराम्रो क्रियाकलापहरूमा पर्न थाल्छन् र त्यसमध्ये डकैती, लुटपाट, हत्या, चोरी जस्ता विभिन्न डरलाग्दा घटनाहरू जनसङ्ख्या वृद्धिकै कारणले गर्दाखेरि बढ्न जान्छ। अर्को रहेको छ त्यस जिल्लाको प्रभाव छिमेकी जिल्ला र देशको अन्य भागमा पनि पर्न जान्छ र त्यस प्रभावका कारणले गर्दाखेरि मानिसहरूमा एकअर्काप्रति रिस, झगडा र विभिन्न किसिमको बन्डिङ हामी मानिसहरूमा रहेको हुन्छ त्यो घट्दै जान्छ र त्यसले ठुलो झगडाको रूप लिन पनि पुग्दछ। जनसङ्ख्या वृद्धिको विकासका कार्यमा प्रत्यक्ष प्रभाव पर्न जान्छ। यसले गरिबी र पछौटेपन बढ्दै जाने क्रम पनि सुरु गर्छ र गरिब र धनी बीचको दूरी झन्झन बढाउने काम पनि गर्छ र यस्ता धेरै प्रभावले कुनै पनि ठाउँमा होस्, जिल्लामा होस् या देशमा असन्तोष फैलाउँछ र यस समस्यालाई समयमै समाधान गर्न हामी सबैजनाले गहन अध्ययन गरी योजनाबद्ध ढङ्गले जनसङ्ख्या व्यवस्थापनमा लागिसर्नुपर्छ अनि मात्र हाम्रो देशको विकास सम्भव छ। हस्त, आजको टपिकको हामी अन्त्यमा आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्नहरू गृह कार्यका रूपमा ल्याएको छु र आशा गर्छु तपाईहरु त्यसलाई अवश्य पनि गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, तीव्र जनसङ्ख्या वृद्धिका कारण के के हुन् लेख्नुहोस्। प्रश्न नम्बर 2 रहेको छ, तीव्र जनसङ्ख्या वृद्धिका असरको सूची बनाउनुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, कमजोर आर्थिक अवस्था कसरी जनसङ्ख्या वृद्धिको कारण रहेको हो लेख्नुहोस्। हस् त, यिनै प्रश्नका साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।